फोटो मात्रै गर्नुहोस्।
खै त मसँग बोल्दैन, मलाई इन्टरभ्यू लिने भने होइन त तिमीले।
एकदमै क्यारेक्टर राम्रो गरेको थियो अशोक।
ल फोटो खिच्ने रे के?
Good boy, good boy.
Photo खिच्ने कि नखिच्ने?
Fan number 1।
फ्यानसँग फोटो नखिच्ने?
हाई गरेको।
नमस्ते गर्नुपर्छ नि त अशोक। ल फोटो
She loves you रे, she loves you रे।
खै पोज दिनु न त।
हो त्यसरी बोकेर। कति वर्ष हो? 12 वर्ष त होइन होला हौ।
9 वर्ष हो।
9 वर्ष।
9 वर्ष।
के गर्नुभएको दिदीले?
के गरेको?
के गरेको?
हो।
हो?
सलिना कसैले खिच्ने हो?
ए त्यो माया गरे हो?
खिच्ने हो? ल ल
उता हेर्नु न एकछिन, एकछिन।
तपाईँको फ्यान रे। तपाईँ पनि किस गरिदिनु न एकचोटि।
खै मलाई, खै।
ल किस।
फ्यानलाई किस
खै, खै, छिटो।
हुँदैन, हुन्छ। चुप्पा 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 गरिदिने एकचोटि। राजा प्लिज बाबा, छिटो छिटो बाबा।
हुन्छ।
ऊ गरिदेऊ न बाबु, किस गर त एकचोटि दिदीलाई। फ्यान हो क्या फ्यान? त्यस्तो नराम्रो होइन।
ल ल रेस्ट गर्नु है।
ओके।
ल ल ल ल। मन बिनाको धन ठुलो कि भनिदेऊ नि त, भनिदेऊ ल।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मनको खाँचो झन्झनलाई छ, धनको खाँचो मन।
फ्यान रोको हो?
दुवै अति जरुरी छ।
फ्यान रोको हो?
जिउनु पर्ने।
रोयो नि त अनि। ल रुनु भयो दिदी, देख्यौ? हेर त दिदी रुनु भएको।
अझै के?
आँसु पुछ्दौ, आँसु पुछ्दौ दिदीको।
आँसु पुछ्दौ दिदीको।
पुछ्दौ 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 पुछ्दौ।
अनि त्यत्रो माया गरेर रोएपछि पुछ्नु पर्दैन? म पुछ्दिने, म पुछ्दिने र नि त अनि।
पुछ्दौ पुछ्दौ।
तिमी नपुछ्ने?
पुछ्दौ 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 पुछ्दौ
पुछ्दौ त खै। खै मलाई पनि माया गर न, माया गर न।
दिदीलाई माया माया गरिदेऊ, माया गरिदेऊ।
खै माया गर, कति माया गर्छु।
Good boy, good boy.
ल दिदीलाई पनि माया
बाई बाई।
बाई गरिदेऊ।
Move move.
अशोक।
सबैलाई नमस्कार भन अशोक, सबैलाई नमस्कार। यतिखेर चुइगम नखाएको भए हुन्थ्यो नि।
त्यसो गर है।
चिन्तान गरौँ ल। हाम्रो अहिले स्कुल पढाइरहनु हुने हाम्रो सर हुनुहुन्छ दिपक नेउपाने सर। यता चिनिहाल्नु है। सो सबैभन्दा पहिला हामी गीत हेरौँ, गीत हेरिसकेपछि अनि कुरा गरौँ ल।
गीत नखिचिदिनु भएन।
राम्रो नहोला भनेर चाहिँ अहिले हेर्न चाहेको भने अशोकलाई नै होइन, कस्तो छ भनेर सुन्न चाहिरहेको। सो त्यही भएर हामी यता साह्रो नि एकचोटि प्ले गरौँ ल। Thank you so much.
धन ठुलो कि धन बिनाको मन। बिनाको धन ठुलो कि धन बिनाको मन। उडी जाने हे चाहे भन, दुनियाँले आकाश पनि भन, बिनाको आकाश पनि भन, धन ठुलो कि धन बिनाको मन।
त्यसपछि नयाँ नानीहरूले त्यही फोटो घुमाएर गर्नुभएको छ। त्यसपछि तातो खबर फोकस टिभीले जिम्मा राम्रो नहोला भनेर चाहिँ अहिले हेर्न चाहेको भने अशोकलाई नै होइन, त्यही भएर मैले अशोकलाई
हेर्न भन्दा सुन्न हो नि त, हेर्न भन्दा
कस्तो छ भनेर सुन्न चाहिरहेको। सो त्यही भएर हामी यता साह्रो नि एकचोटि प्ले गरौँ ल। Thank you so much. सबैलाई नमस्कार, म टङ्क बुढाथोकी। आज चाहिँ हामी धेरै दिनदेखि हजुरहरूले कुरिराख्नु भएको अशोक दर्जी बाबुको लागि मैले पहिलोचोटि पहिलो बनाएको गीत मन बिनाको धन ठुलो कि धन बिनाको मन भन्ने गीतको सार्वजनिक गर्ने प्रोग्राममा छौँ आज हामी स्टुडियो नाइनमा। सो सबैभन्दा पहिला यो गीतको अहिलेसम्म मैले डिटेल्स केही पनि भनेको छैन, कसले लेख्नु भएको, सङ्गीत कसको हो, अरू कुराहरू टेक्निकल कुरामा सबैभन्दा पहिला यो गीत रचना गर्ने विराज नेपालजी हुनुहुन्छ, उहाँलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अब म्युजिक मेरो रह्यो, अरू स्टुडियोको कामहरू स्टुडियो नाइनबाट हामीले गरेका छौँ। सो सबैभन्दा पहिला यहाँसम्म ल्याइदिनु हुने, मैले त बाबुलाई योभन्दा अगाडि भेटेको थिइनँ, यो प्रोजेक्टभन्दा अगाडि फ्रेङ्कली भन्नुपर्दाखेरि। सो यहाँसम्म ल्याइदिनु हुने डिजे रूपक, जसको कारणले आज अशोक दर्जी बन्न एउटा नाम प्रतिभा आउनको लागि सजिलो भएको छ। र त्यसपछि लगत्तै हामीले यहाँ ल्याउनुभन्दा अगाडि नै उहाँलाई उहाँको शिक्षा दीक्षाका लागि चाहिँ जिम्मा लिनुहुने हाम्रो दिपक नेपाली सर हुनुहुन्छ बेथल एकाडेमीबाट। सो हामी सबैजनाको तर्फबाट फेरि पनि नमस्कार भन्न चाहन्छौँ।
कस्तो ठाउँमा बाट यताबाट
गीतको बारेमा थोरै सुनौँ टङ्कजी, के कस्तो थियो एक्सपिरियन्स?
गीत रेकर्डिङ गराउँदाका हरेक फुटेजहरू हजुरहरूलाई हामीले देखाएका छौँ होइन, कुनै पनि बनावटी होइन। उसको मैले त्यति धेरै टेक्निकल अटोट्युनहरू पनि चलाएको छैन। बाबुको स्वर नै त्यति मिठो छ कि त्यति चलाउनु पर्ने मलाई एडिटिङ मेरो मिक्सिङ गर्दाखेरि त्यस्तो लागेन। अब गीत सिकाउनमा सुरुका दिनमा अलिकति मलाई अलिकति कस्तो कस्तो भयो, किनभने उसलाई रटाउन अलिकति गाह्रो छ, उसले होइन पढेका छैनन्, भर्खरै हामीले स्कुल एडमिसन गरेका छौँ, उहाँले यति धेरै शब्दहरू रटाउनका लागि चाहिँ अलिकति केही मिहिनेत गर्नु पऱ्यो। तर मिहिनेत गरे अनुसार आज यो आउटपुट तपाईँहरूको यो प्रतिक्रिया देख्दाखेरि एकदमै खुसी लागेको छ। सो भिडियोमा पनि हामीले त्यति धेरै हुन्छ नि कमर्सियल गर्न खोजेका छैनौँ, किनभने यसमा एक्सपेक्टेसन चाहिँ अशोकको भोइस कस्तो छ, यो गीत कस्तो आउँछ फाइनली भन्ने कुरा हजुरहरू सबैको चाहना थियो। सो त्यही अनुसारले सिम्पल एउटा भिडियो हामीले बनाएका छौँ। सो हजुरहरूले हेरिराख्नु भएको छ यो पनि। अरू त्यस्तै हो, त्यति धेरै गाह्रो त भएन। अशोक चकचके हुनुहुन्थ्यो, अहिले अलिक ज्ञानी भइराख्नु भएको छ, देखिराख्नु भएको छ हजुरहरूले। सो सबैको सपोर्ट।
भिडियो सुट गर्दाको एक्सपिरियन्स बुझ्न मन लाग्यो, एकदम चकचके मान्छे, भिडियो त सालले पनि देखाउनु भएको छ।
भिडियो सुट गर्दाखेरि सम्ममा अशोक स्कुल जान थालिसक्नु भएको थियो। सो हामी अप टु डेट थियौँ स्कुलसँग पनि, बेथेल एकाडेमी उर्लाबारी हाम्रो दिपक नेउपाने सर हुनुहुन्छ। सर हामीले सुटिङ गर्दा अब हाम्रो सेकेन्ड प्रेस मिट हुँदाखेरि चाहिँ अशोकमा धेरै चेन्जेस हुनुपर्छ है, जुन हजुरहरूले देखिरहनु भएको छ। सो हामी अपडेट भएको कारणले गर्दाखेरि उहाँले एकदमै मिहिनेत गर्नुभएको छ बाबुमा पनि।
अशोकलाई गीत गाउने बेलामा कस्तो लागेको थियो अशोक?
के लाग्यो?
सुटिङ गर्दा चाहिँ के कस्तो भएको थियो?
म एकदमै खुसी थिएँ।
ध्यानै हुन्छ।
कति दिन सुटिङ गर्नुभयो? हजुर, एकै दिनमा सकाउनु भयो?
एक दिन।
मलाई सरको कुरा सुन्न मन लाग्यो थोरै चाहिँ, बाबुमा चेन्जेस ल्याउन कतिको गाह्रो सहज रहेछ?
एकदमै अब यो त यति साह्रो कठिन भयो केही दिन त क्लासमा पनि एकदमै चल्ने अनि होस्टेलमा पनि एकदमै डिस्टर्ब भइराख्ने, अनि उसलाई चाहिँ डेली तपाईँको चाहिँ 1 आवर चाहिँ एटलिस्ट काउन्सिलिङ चाहिँ डेली गरेर काउन्सिलिङ गरेको गरेको यसो गर्नु हुँदैन, यसो गर्नु हुँदैन भनेर सम्झाएको सम्झाएकै झन्डै तपाईँ 2-4 दिन चाहिँ एकदमै गाह्रो भयो। अहिले चाहिँ फिलहाल चाहिँ एकदमै बेस्ट भएको छ, राम्रो भएको छ।
कतिमा पढिरहेको सर अहिले?
त्यो क्लास युकेजीमा पढ्दैछ, क्लास युकेजीमा, किनभने अगाडि स्कुल कहिले पनि गएको थिएन भन्ने कुरा आयो।
युकेजीमा? ए अब
अनि उसलाई उसको एजलाई हेर्दा चाहिँ अलिक गाह्रो र फ्युचर चाहिँ उसलाई चाहिँ क्लास जम्प पनि गर्न सकिन्छ र अहिले तत्कालीन चाहिँ अहिले क्लास युकेजीमै सुइटेबल छ भनेर चाहिँ क्लास युकेजीमा पढाइरहेको छ।
मेरो सरलाई नै क्वेसन अलिक अप्ठ्यारो नसुनियोस् यो प्रश्न मैले गर्दा होइन। अशोक दर्जीको नाम भाइरल भइसकेपछि स्कुलको नाम बिकाउनलाई लिनुभयो कि बाबुको फ्युचर सोचेर?
Thank you so much यो क्वेसनको लागि। एकदमै यो चाहिँ यो क्वेसन धेरै भइरहेछ कि मसँग। वास्तवमा अशोक दर्जी चाहिँ हाम्रो घर नजिकै हो। अशोक दर्जी चाहिँ यो भाइरल हुनुभन्दा अगाडि मसँग कनेक्सन थियो दुईपल्टसम्म।
किन लिनु भएन स्कुलमा?
केही भन्न चाहनुहुन्छ लास्टमा?
Thank you भन सबैलाई।
Thank you so much हजुरहरूलाई। मेरो गीत भन त हेरिदिनु होला भनेर ल भन, ल भन,
भयो भयो छोडिदियो।
Thank you भन।